पानी आयो नि त यार, सधैँ यहीँ आसिन पानी आउँछ यार।
टेबलमा आएर यथाशक्य दान गर्न सक्नुहुनेछ।
यहाँ लाइटर कसले बाल्छ नि?
हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आजको नयाँ एपिसोडमा आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको कति बज्यो भने 7 बजिरहेको छ। म हिँडिरहेको छु कहाँ? लेक साइड। आज बिहान बिहान पूजा गर्न जानु पऱ्यो भनेर हिँडिरहेको छु कि, र हेरौँ अब कस्तो हुन्छ। आज चाहिँ धेरै पछि तालबाराही मन्दिरमा जाँदैछु, हेरौँ अब कस्तो हुन्छ के हुन्छ। अब सबै आज चाहिँ मेरो स्पेसल डे हो, त्यही भएर चाहिँ तालबाराही मन्दिर जाँदैछु। यस्तो अनकम्फर्टेबल भएछ क्या चलाउन आज। बिहान त खाली हुन्छ कि, जति कुदाए नि हुन्छ यो बाटोमा, दिउँसो चाहिँ एकदम रस हुन्छ क्या। कसैले गिफ्ट गरे नि हुन्थ्यो नि यार मलाई गोप्रो। पानी आयो नि त यार, सधैँ यहीँ आसिन पानी आउँछ यार। हिजो पनि यहीँ आसिन पानी आएको थियो, आज नि यहीँ आसिन पानी आइरहेको छ। आयो यार, त माथि आएको थिएन पानी, तल आयो। 60को स्पिड भइतिर छ, 65 भए पनि कुदे जस्तै लाग्छ नि यार। आज 2-4 दिन भयो। ए, उस भयो जस्तो लाग्यो कि के अरे, फ्युलै नपुगे जसरी जस्तो रहेछ। यहाँ भयो भने यहाँ पेट्रोल पम्प छ, फ्युल स्टेसन, यहाँ चेक गऱ्यो भने त सजिलो हुन्छ नि त। 500 रुपियाँको हालिदिन्छ, आनन्दै हुन्छ। 2.81। यहाँ राखे बकुल्लाले हग्छ, कहाँ राख्ने होला? फेरि यहाँ राख्नु पर्यो। यहाँ बकुल्लाले हग्दैन नि त। अब म आइपुगेँ। अब टिकट कहाँ किन्छु, कति बजे आयो भने 7 बजेर कति मिनट भयो भन्दाखेरि 25 होइन 22 मिनट गइरहेको छ। म यहाँ आइपुगेँ। अब हेलमेट खोल्छु। म अहिले तालबाराही आइरहेको छु कि, यहाँ नजिकको चाहिँ तालबाराही हो है। यस्तो पारे। अन्त परेवाले पानी खाइरहेको छ, सेतो परेवाले। फाइनली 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 म चाहिँ अहिले यहाँ आइपुगेको छु तालबाराही मन्दिर। अब एकछिनमा पूजा दिन्छु, पहिला बाहिरको भ्यू हेर्छु वरिपरि गएर, अनि त्यसपछि छेउमा लगभग यहाँ आउँदाखेरि लगभग पारीबाट वारी आउँदाखेरि 4 देखि 5 मिनट लाग्यो। अब म चाहिँ जान्छु मन्दिरतिर, हेरौँ अब के कस्तो हुन्छ, अब हेरौँ, अब पूजा गरौँ अनि त्यसपछि अरू काम गर्नु पर्ला। सबै एकै ठाउँ आइपुग्यो क्या, सबै परेवा।
सचिवालयको टेबलमा आएर यथाशक्ति दान गर्न सक्नुहुनेछ।
त्यसो पारा यो छेउमा त उसेन ठाउँ छ क्या, माछा ठाउँ छ यहाँबाट। अघि यहाँनिर यस्तो राम्रो यति धेरै माछा देखेको थिएँ यो छेउमा, अहिले छ कि छैन हेरौँ है त।
खोलेर मन्दिर बनाउने काम
यहाँ एकदम धेरै माछा छ क्या छेउमा, दाना हाल्ने ठाउँ हो यो माछाको। त्यही भएर यहाँ ए अलिअलि देखेको छ, पानी धमिलो छ क्या, धमिलो के छ भने जस्तो कति कसरी निस्केको हो त्यहाँबाट।
बनाउने कार्य गरेको दानबाट माता
कति ठुलो माछा छ क्या।
सेवा पुग्नेछ। धन्यवाद।
ए यस्तो छ, ए एकदम धेरै छ क्या यो माछाहरू दगुरेको। कति ठुलो माछा हो यो, ए यहाँ ए कति ठुलो माछा यहाँ चाहिँ म छेउमा। यस्तो छ पारै बिहान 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 लगभग 8 बजिसकेको छ। यहाँको पूजाहरू सकिरहेको छ अहिले लगभग। त्यति खाली भएको कारणले त्यति बेर चाहिँ लागेन। यस्तो छ पारै बिहान बिहान। अब लगभग यहाँ आधी घन्टा बस्छु जस्तो, अनि त्यसपछि अनि जान्छु। अब भिड बनाएर भिड भएर भिडियो बनाइन। त्यहाँ किनेको बाला चाहिँ यो है, माता तालबाराही भनेर लेखिरहेको छ। यो चाहिँ बाला किनिरहेको छु, धेरै पछि हातमा बाला लाउँदैछ अहिले। अब के हुन्छ कसो हुन्छ हेरौँ। अब यो यस्तो छ पारी। अघि भर्खरसम्म घाम, अघि भर्खरसम्म पानी परिरहेको थियो, अहिले त घाम लागिरहेको छ कि बाहिर बस्नु पाइन्न कि भनेर आएको। यहाँ लगभग 1-2 घन्टा आधी घन्टा बस्छु। ए अब आधी घन्टा बस्छु अझ अनि जान्छु। हेरौँ अब कस्तो हुन्छ। मौसम त राम्रै होला जस्तो छ कि अब हेरौँ। वरिपरिको भ्यू हेर्दा रमाइलो भइरहेछ। पहिले हातको बाला लाउँछु अनि त्यसपछि अरू हेरौँ ल। अब यो नेपालको झन्डा चाहिँ कौदाको भन्ने थियो, लास्टमा चाहिँ टिनको रहेछ क्या। नेपालको झन्डा कौदा राख्नुपर्ने थियो, यस्तो राखेको छ। तर बाहिरको भ्यू चाहिँ एकदम राम्रो छ। चाहिँ बाहिरको भ्यू सनराइजमा घाम पनि वहाँ पुगिरहेको छ, यस्तो राम्रो भ्यू देखिरहेको। फोटो खिचेर भर्खर निस्केको, एकदम राम्रो फोटो आइरहेको छ। त्यो फोटो चाहिँ इन्स्टाग्राममा पोस्ट गर्छु, कस्तो हुन्छ हेर्नु। अब यस्तो छ माहौल बाहिरको। पछाडिको झन्डै राम्रो त देख्नु राम्रो देखिरहेको छ, भए पनि कबुदाको भए पनि यस्तो राम्रो देखिन्थ्यो क्या। माहौल यस्तो छ है बाहिर। एक्लै भयो भने रमाइलो त रमाइलो भइरहेछ, भए पनि भुइँभरि भन्न चाहिँ बुतामा बसेर यस्तो राम्रो देखिरहेको छ क्या, राम्रो देखिरहेको छ कि। अझै तातो धेरै भने त अझै बुताभरि परेवा मात्रै देखिरहेको छ क्या। ए यस्तो छ माहौल। अघि म यहाँ देखाइहालेँ माछालाई दाना हाल्छौँ भनेर, भए पनि मान्छेहरूले हालिरहेको छन्। हेरौँ न कति ठुलो माछा देखिरहेको थियो अहिले त। होला यहीँ दाना खाइरहेको छ क्या, यहाँ कति ठुल्ठुलो माछा छ क्या। अब 7-8 किलोको माछा होला, दिन्छु ठुलो छ त माछा त। लगभग अब म यहाँ त 5-10 मिनटपछि निस्किन्छु लगभग।
कतिमा निस्किन्छ भन्दा 25मा निस्किन्छु। अहिले कति भयो भन्दाखेरि 8:05 गइरहेको छ। अब म यहाँ त 10-15 मिनट पछि निस्किन्छु, ठ्याक्कै 15 मिनट निस्केपछि निस्क्यो भने 20 मिनट हुन्छ, 8:20 हुन्छ। 8:20मा निस्किँदाखेरि त्यसमा त 5 मिनट त लगाइहाल्छ नि जसै, 5 मिनट त लाग्दैन। अघि घुमाएर लिएर आएको थियो भने अहिले चाहिँ म घुमाइकन लिएर जान्छु होला सायद। हेरौँ अब के कस्तो हुन्छ। अब फाइनल्ली म फर्किरहेको छु अहिले, लगभग तालपारीबाट तालवारी आइरहेको छु। लगभग 3 देखि 4 मिनट लाग्यो ठ्याक्कै। यहाँ आउँदाखेरि 20 मिनट हुन्छ भने यहाँ आउँदाखेरि 8:20 हुन्छ भनेको 8:20 गइरहेको छ। अब एक ठाउँ गएर खाजा खान्छ। खाजा यो छ है, यो छ है खाजा। लगभग कति बज्यो भन्दाखेरि 8:30, 30-32 मिनट गइरहेछ। अब सबैले क्यामेरा समातेर भयो, यहाँ लाइटर कसले बाल्छ नि?
Happy birthday to.
बालिदिउँ।
अरे भन्नु ल।
कल बालिछस्?
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
Happy birthday to के लगाइछु लगाइछु।
तपाईँलाई कसले देखायो?
कति
यता।
ल दाको
अहिले खिचौँला के।
खिच्ने भएको छु, काट्नु।
ल जानु, अब तैँले खुवाइदिन्छ।
ह्याप्पी बर्थडे टु बाबालाई कि आमालाई?
मक्खै फेरि।
Happy birthday to.
तपाईँ जानु।
सानो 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 सानो। लैजान्छ।
यो तल खुवाइदिनु परेन हामीले।
ल।
यो त बाख्राले मारेर हात रित्तै खेल ल कान्छी खुवाइदिएको कि त।
पछि आएछ।